सब्जी मन्डी त हरि भयो त नि। उहाँ हो नि मेन त होइन, त्यहाँभित्र भित्र पसेर यहाँ पनि हो।
त्यहाँभित्र पनि छ, यताभित्र पनि छ। यहाँ चाहिँ पाउँछ क्या च्याउहरू, याङमेनहरू चाहिँ यहाँ पाउँछ क्या।
यतिखेर त याङमेन त्यहाँबाट लगेको थियो नि त हामीले, हो होइन?
तपाईँले एकपल्ट लगेको थियो नि। यो घर तर बनायो।
हो, खतरा बनाएछ।
अन्डरग्राउन्ड हो नि त त्यो
ए सही बनाएछ यहाँ चाहिँ सेन्टरमै सब्जी मन्डी। आमा रायो साग राम्रो रहेछ है। सब्जीहरू किन्नु छ भने चाहिँ यहीँ हो मेन सब्जी मन्डी।
यहीँ हो। अनि उता उयोहरूले लिने चाहिँ पारी, दोकानहरूले प्रायः लिने चाहिँ उता पारी लिन्छ क्या, पारीबाट यसरी ल्याउँछ, नभए माथि कि कृषि बजार।
पारी हो। कागती त मजाको रहेछ कागती।
अहिले आउँला ल होइन।
च्याउ च्याउ क्या, सब्जी मन्डी च्याउ। आमा याङमेन उयो पनि रहेछ हौ होइन? ओ दामी।
जतापायो त्यतै याङमेन किन्नु हुँदैन नि फेरि, के को त्यो उयो राम्रो खालको दिँदैन क्या, त्यो नखाने खालको याङमेन पनि हुँदो रहेछ नि त,
हो टेस्ट हुँदैन, जे पायो त्यो टाइपको। ए अँ, त्यो राम्ररी छुट्याएको हुँदैन।
मिसाएर। हो त्यसो क्या। अस्ति त हामीले पुरा केलाएको हो नि त त्यो त, तपाईँलाई पठाइदिएको।
अँ अँ उता पठाएको चाहिँ
नम्बर वान हो क्या त्यो चाहिँ।
हो। बाइक आयो, बाइक बाइक बाइक। पछि उम्किएपछि झ्याउ हुन्छ के, सर सिलाउनु लाग्यो भित्रभित्र।
अँ
साइकल आयो, साइकल। बिला दाईको बस्ने ठाउँ, बिला दाईको बस्ने ठाउँ, फेभरेट ठाउँ दाईको।
हजुर। ए कहाँ छ बिला दाइहरू?
ऊ त्यहाँ गर्दैछ, बनाउँदैछ सामान बनाउँदैछ।
कता पोल्ट्रीमै?
अँ यहीँ सिलाइदिनु। पुरा नाइलनको रहेछ नि त, खतरा होइन, नाइलनको नि।
त्यो अस्ति मैले भनेको थिएँ नि जुत्ता,
अँ
त्यसलाई त प्यात्तै निक्ल्यो नि।
सोल त्यसको
यता सर्दै हुने क्या, यहाँ ब्याकमा
यस्तो पछाडिको उयो।
भित्रको गुदी हौ,
ए अँ पछाडि यस्तो।
जति हिँड्यो होइन यहाँ माथि पो सर्दै सर्दै
अँ हो त्यस्तो।
त्यो नङ त त्यस्तो भयो होइन, अझै त्यसको त भित्रबाट सर्दै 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 आएर यहाँ पो।
अँ क्वाइट डेन्जर हुन्छ नि त्यस्तो।
अघि घरमा त्यहाँ हेर्दा हेर्दै बसले बाइकलाई कस्तो चेपिदियो।
कतिखेर त्यहीँ हाम्रो घर अगाडि
हजमकोमा झन्डै छिरायो नि बाइक। स्कुलको बस यसरी आएको उयसमा थियो च्याप्पै नि
बाटै सानो छ, त्यही माथि के अरे अझै त्यो ऊ गाडिदिएको छ।
टोलाएर क्या।
अँ कहाँ हुन्छ त्यो अनि, जे पायो त्यो आमा। त्यो ट्राफिकलाई पनि ठोकिदियो भनेर कहाँबाट डोनेसन आएको थियो, ठोकिदियो भने के मतलब हो होइन त?
उनीहरूलाई पनि के मतलब, कुन चाहिँ देशले डोनेसन दिएको होला।
धन्नै चेप्दियो नि यार।
उसले पनि ड्युटी पुरा ठोकिदियो भने के मतलब, बाल मतलब।
धन्नै त्यो उयसको चाहिँ लाइसेन्स थिएन होला कि केटाहरूको चाहिँ, लौरो भिड्ने केटाहरू चाहिँ लाइसेन्स थिएन होला, चुपचाप गयो क्या।
अँ
स्कुटी बाइकले गाडीले त रोक्यो पर, धन्नै गयो।
जे पाइदियो क्या आमा, जसले जे गरे पनि हुन्छ, जसलाई जे गर्नु मन पऱ्यो त्यही हो, मन परी गरे पनि भयो होइन त।
होइन, तपाईँको जो बलियो छ जससँग छ अलिकति पैसा, त्यही त्यसैको
ए जे पायो त्यो, जे पायो त्यो हो होइन।
सेतो पो निस्क्यो त कालो तान्दा त। ए
जसलाई जे गर्नु मन पऱ्यो त्यही गरेर ठोकिदियो भने ठोकिदियो नि, उसले के मतलब हो। उसलाई पनि थाहा छ नि बाटो सानो छ भनेर।
सिलाइसकेको?
होइन
ए
छैन ऊ त्यो यो चारतिरै सिलाइदिन धेरै आउँछ होला है सिलाउने त है।
भन्न पनि होइन, कहिले आउँछ कहिले आउँदैन। यो मार्केट हो, बजार हो होइन, बजारमा कहिले राम्रै हुन्छ कहिले हुँदै हुँदैन।
यो बिजनेस त्यसै हो नि त। अँ हो। कति कति हुन्छ दिनमा चाहिँ?
काम हुँदाखेरि हुन्छ 1200 1500 2000 हुन्छ। आज 500 पुगेको छैन, अब त्यस्तै हो।
ए थुप्रै छ नि त यहाँ।
गर्मीमा आउँछ कि बेसी जाडोमा आउँछ? गर्मी महिनामा त प्रायः हिँड्दैन होला।
आउन त अलिकति तपाईँको यस्तो चाहिँ हुन्छ, जाडोमा तपाईँको यो प्रायः सबैले जुत्ता लाउँछ,
त्यही त, जुत्ता लाउने बेसी आउँछ होला नि त सिलाउनु। जुत्तामा फाइदा छ नि होइन?
जुत्ताले गर्दा अलिकति आउँछ। तर खासमा चाहिँ भन्ने हो भने चाहिँ बर्खामा चाहिँ बेसी हुन्छ काम चाहिँ। अब बर्खामा तपाईँको हामी अब छाता पनि बनाइन्छ,
बर्खामा
ए ए त्यही भएर सबै सङ्गोल भयो।
छाता जुत्ता, अब जुत्ता पनि पानीले भिजेपछि उक्किन्छ नि त। सङ्गो हो, त्यसैले गर्दाखेरि चाहिँ
एउटै मात्र सिलायो भने त आउँदैन। आजभोलि पनि छाता बनाउने आउँछ है।
आउँछ, टन्नै आउँछ।
आउँछ नि मान्छेहरू
न त सस्तोले गर्दाखेरि छातै किन्छु भन्छ नि त मान्छेले।
होइन, पुरानो टाइपको मान्छे छ त अझै। त्यो कोही फेरि अरिजिनल उसले मन परेको छाता हुन्छ।
होइन तपाईँको 400-500 रुपियाँ छाता पर्छ।
अँ
अब 150मा बनिन्छ भने किन नबनाउनु। अब कोही अहिलेको त कस्तो छ भने तपाईँको चाहिने छाता किनेर त्यहाँ दोकानबाट ल्यायो, यहाँ आउँदा बिग्रिन्छ। अब त्यहाँ फिर्ता गर्न गयो, फिर्ता गर्दैन, अन्त नयाँ छाता फाल्ने कुरो आएन।
त्यही भनेर त
आएन,
अनि त्यही भएर नि अब 150 150 खर्च गरेर बनाउँछ,
काम त चलिहाल्छ आखिरी होइन। त्यति भयो भने अनि
काम चल्छ। त तपाईँको नयाँभन्दा बनाएको चाहिँ ठिक छ नि झन्।
वाइट पैसा किन खर्च गर्नु, ठिक छ होइन।
के होला यहाँ खाइला बोलाउनु
बोलाएन, ढिलो भयो ऊ तल
ढिलो भयो, अलिकति ढिलो भयो,
त्यही हो,
होइन।
बिजनेसम्यानले हाई हल्लो चाहिँ गरिहाल्नुपर्छ है। के छ कसो हुप्प भएर बस्यो भने चाहिँ होइन आउँदैन।
आउँदैन। त्यो एउटा उखान छ नि बुढा हो क्या, बोल्नेको पिठो बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन
हो बोल्नेको हो, हाई हल्लो गरेर हाँसिहाल्नुपर्छ।
एक्लै भए पो नबोलाउँदा हुन्छ होइन। यत्रो धेरैमा त अनि बोलाउनु परेन।
ठुलो भएर पल्टेर बसिरहेको भने त जान्छ फेरि पल्लोमा।
फेरि अब यहाँको यो धरानमा चाहिँ के सिस्टम भइसकेको छ भने जसले बोला त्यहाँ जाने सिस्टम भइसक्यो, सबैले बुझिसक्यो क्या, नबोला छ भने भन्ने हुँदो रहेछ।
हो हो यो हैजा हो भनेर होइन,
अनि जहाँ बोला चाहिँ ए त्यसले बोलायो होला त्यहाँ जाउँ न त भन्ने कुरो हुँदो रहेछ।
सही हो।
यहाँ कति लिन्छ नगरपालिकाले?
25 रुपियाँ।
25 रुपियाँ दिनको।
उठाउँछ नि दिनको, हेर्दाखेरि दिनको 25 भन्छ, अनि 25 25 उठाउँदा कति पुग्छ अनि?
अब तपाईँको यो ठुलो दोकानको भन्दा हामीले बेसी कर तिर्दो रहेछ।
हो
यिनीहरूको 1700 2000 भन्दा रहेछ, हामी 7500 वर्षको हिसाब गर्नु। यिनीहरूको 2000 धेरै भनेको 2700 रहेछ यहाँ। अब हामी 7500 तिर्छौँ।
7,500
सरकारलाई त हामीले पो बेसी कर तिरिरहेको छौँ ठुलो दोकानहरूलाई,
होइन, उल्टै धम्काउँछ फेरि
उल्टै फेरि हामीलाई नै धम्काउँछ।
होइन,
धम्काउँछ फेरि हामीलाई नै आएर धम्काउँछ।
धम्काउँछ होइन।
भरे कर चाहिँ बुझे यता ठुलो दोकानभन्दा त हामीले तिरिरहेको छ बेसी।
कर चाहिँ यताबाट चाहिँ पुरा डाँडिरहेछ, तिरिरहेछ, जताबाट पनि पेलान हानिरहेको छ। हजुर भन्यो, नमस्कार गर्यो, सक्यो होइन।
त्यो त अब हजुर नभए त अब हाम्रो व्यवसाय चल्दैन पनि।
कसरी हात जोड्नु फेरि, हातमुख जोड्नु,
हजुर चाहिँ भन्नै पर्छ हामीले।
ए हजुर भन्नै पऱ्यो होइन।
हजुर
ठुलो कुरा गऱ्यो भने फेरि टोक्री साफ गर्छ फेरि।
अब आज ठुलो कुरा गऱ्यो भने त अर्को पालिदेखि फर्केर पनि आउँदैन नि क्या।
ए आउँदैन आउँदैन हो,
अब हामीले पनि अब सपिङ गर्न गयौँ, कपडा किन्न गयौँ भने अलिक सन्क्यो भनेदेखि ए तेरो मात्रै छ भन्छ, अर्कोमा त्यसको फर्केरै जान्दैन, त्यही त हो नि सबै।
हो सही सही हो। अस्ति मेरो एउटा त्यस्तै भएको, एउटा सामान किन्नु गएको, यसो हेरेको कि बाहिरबाट के हेरेको ल भन्यो,
भन्नु राम्रो तेरो के हेर्नु भएको, आउनुहोस् भित्रै हेर्नुहोस्।
के हो भनेर ऊ त दादा जस्तो बोल्छ, होइन यहाँ सामान हेरेको यस्तो गर्नु पऱ्यो भने म चाहिँ किन्नु लागि हेरेको क्या। ए म चाहिँ खास यो सामान हेर्नु लागि गरेको होइन, यस्तो गरेको। अनि यसो खिच्दै थिएँ क्या त्यो फोटो साथीलाई देखाउनु लागि, अनि खिच्नु पाउँदैन भन्यो क्या। ए हो, मैले चाहिँ खास किन्नु लागि आएको सामान धेरै किन्नुपर्ने थियो, त्यसो भए गयो भनेको कुरा फेऱ्यो उसले क्या। ए भन्दै ए गएँ म भनेर भनेको, किन्ने नै थियो म। अब उसको एकछिन त्यो सनकले गर्दाखेरि के भयो त होइन, हानि त उसलाई भयो नि।
उसैलाई हान्ने भयो नि त।
अरू म साथीलाई पनि भन्थेँ कि त्यो अझै राम्रो यहाँ पाउँदो रहेछ भनेर, खास म त्यो मकसदले गएको के हो।
क्वालिटी यहाँ राम्रो रहेछ, यो लिम्की मेरो कि जसले त्यही भन्छ,
उसको अलिक फेरि अलिक धम्काउ, मलाई चोर जस्तो थियो कि क्या हो।
त्यस्तो त हुनु नै
मान्छेको हेराइ हो नि
आफ्नो आफ्नो सोचाइ हो।
होइन।
त्यहाँबाट गएँ म भनेर भनेको, पछि कुरा फेर्दै थियो गएँ अब भनेर भनेको।
ओइ ओइ ओइ
सही हो, दामी। कति हो?
100 रुपियाँ 30 रुपियाँ डिस्काउन्ट।
ए हुन्छ, ए हुन्छ, यस्तो हुनुपर्छ। चप्पलहरू हिँड्नुको हो नि त यो सिलाएर उकिला जस्तो भइसकेको थियो यार।
यताबाट जाउँ उताबाट झर्नु
उताबाट पहिला यहाँ कुखुराहरू यहीँ त हो नि पाउने, निकेतन स्कुलको लाइन यो होइन त?
पहिला।
होइन, यो निकेतन स्कुलको लाइन हो। सिकुटीहरू पाउने ठाउँ यहीँ हो। निकेतन स्कुलको यो कत्रो चौरी थियो यार पहिला यार, होइन?
उतापट्टि हो त,
मेला यहीँ हुन्थ्यो नि त, मेला के त कान्छ, मेला यहीँ हुन्थ्यो नि त पहिला।
उतापट्टि। अहिले पुरा हेर्नु पर्छ, हेर्नु पर्छ होला।
अहिले त सब्जी मन्डी त्यहीँ हो क्या हो?
ए अघि हिजो के त आएको के त, अस्ति हामी त्यहाँबाट छिरेर यसरी आएको, पुरा सटरै सटर बनाएको
सब्जी मन्डीको लाइन हो, सब्जी मन्डी के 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 छ नि त त्यहाँ होइन?
छ। अब सबै भाँडा दोकान के दोकान
धरानको भानु चोक
यो निकेतन गल्ली।
निकेतन गल्ली हो नि त।
यहाँबाट काँचको तालहरू लान्छ कि उयोहरूले, पाहाडेहरूले, व्यापारी त हो, भोजपुरबाट ल्याएको, भोजपुरको।
हो अँ अँ अँ
तर एक दिन त भेट्यो क्या हामीले, किन्दै रहेछ त्यसले, अनि भोजपुरको भनेको होइन, भोजपुरको भनेको रहेछ।
अँ अँ त्यही मान्छेले फेरि कमिसन खाएर बेच्ने।
यहीँ किन्दो रहेछ क्या। अब यहाँ आउँछ होइन, अनि पक्का भोजपुरबाट ल्याएको, पुरा पक्का भरिए जस्तो भयो होइन, किन्दै रहेछ क्या।
अँ अँ प्योर। अँ भरे तीको होइन,
यहीँको रहेछ भने त।
पुरा लास्टमा माथि भेटातिर बेचेको हुन्छ नि यो चाहिँ पुरा सामान भनेर लास्टमा यहीँबाट लगिरहेको, भेटाको भनेर किनिरहेको हुन्छ नि त।
हो त्यस्तो क्या। भेटारमा पुरा सब्जीहरू किन्छ होइन, तर यहीँ धरानमा आएको सब्जी नै हो क्या त्यो चाहिँ, झन् महँगो क्या धरानमा त,
अँ हो हो, धरानभन्दा महँगो
बाँदरले गर्दा।
सब हो। बाँदर आतङ्क होइन यसरी।
खोल्यो भने अनि आइहाल्छ नि, केही राख्नु पाउँदैन।
अँ बाँदर आतङ्क, बाँदरले बिजोग बनाउँछ नि। यहाँ पाउँदो रहेछ निम्की यिनीहरू सबै निम्की पानीपुरी होइन?
आलु निम्की यहाँ
ए पानी के भन्छ त्यसलाई?
पानीपुरी
पानीपुरी। दालहरू पहिलाकै बाटो हो नि त यो, गल्ली थियो नि त होइन, मेलाको लागि।
यत्तिकै बढेको पनि छैन घटेको पनि छैन, यत्तिकै हो, यो बढ्दैन पनि घट्दैन पनि, यत्तिकै हो।
हो हो
यो घर चाहिँ बढ्ने हो नि, बढ्ने हो नि यता।
बढ्ने छैन। बाँदर आतङ्क यहाँ पनि होइन,
हो यो लाइनमा यहाँ नालातिर पुरा उयोहरूले क्या मधेसीहरूले सुन छान्दै भिडियो निकाल्दै क्या,
बाँदर देख्छ नि त यहाँ। सुनाउँछ नि त यहाँ, पाउँछ पनि अनि
खोइ पाउँछ कि पाउँदैन।
पाउँछ नि। यो मजाको बनाएको छ यो बिएन कम्प्लेक्स।
बनायो।
है।
यो रत्नमा रत्न सुन सुनको मात्रै छ तपाईँको।
सुनहरू पहिला गर्ने होइन? हो, ज्वेलरी यहाँ चाहिँ यो त पुरानो टाइपको है।
पुरानो।
यहाँ चाहिँ कारोबार हो, शिव साई ज्वेलर्स, सुनको सब यहाँ चाहिँ सुनै सुनको मात्र यहाँ चाहिँ। अब हामी क्रस गरिन्छ
पानी
गाडी हेर्ने, क्रस गर्ने दामी यतातिर चाहिँ ओइ माकुरी
चप्पल मोजा किन्नु पऱ्यो उता भुइँमा।
हरि पानेछ।
यी तपाईँले किनेको जग क्या।
ए हो, त्यो जग थामिरहेछ नि होइन?
के को थाम्छ तपाईँले दिएको कतिमै गइगयो नि त बनाएपछि फेरि बनायो के को।
ए त्यो जग ए
थामेन लास्ट उयो रहेछ क्या।
बिल्लाको जग त अहिलेसम्म थामिरहेछ भन्थ्यो, के के गरेर?
अनि तताउनु पऱ्यो नि त उसले त। अनि हामी त त्यहाँ दोकानमा दैनिक चलाउनु पर्छ अनि उसको र हाम्रो कहाँ मिल्छ त।
अँ ए अँ पानीको फेरि यहाँ कस्तो हुन्छ नि, फेरि भोल्टेजको हाई भोल्टेज लो भोल्टेज हुन्छ नि त, त्यो भएर बिग्रिन्छ क्या सामान, त्यस्तै हुन्छ फेरि त्यो
हामी त दैनिक चलाइन्छ अनि त्यो चलाएको हिसाबले गर्दाखेरि पनि थाम्छ।
त्यो मेटेरियल्सहरू त्यस्तै हुन्छ नि त फेरि होइन, त्यो भएर गर्दाखेरि क्या।
मैले चारवटा कि कतिवटा जग फेरिसकेँ अरे।
तर धेरै बजार चाहिँ सिपेको छ यो लाइनको पहिलाको हेरेर है।
उता तानिएको छ नि त, उता छैन नि, उता तानिएको छ क्या सबै तपाईँको रेडिङ गर्छु।
हो
कपडा दोकान ठाडो छैन नि।
हो हो, बजार धेरै उयो भयो, पहिला त पुरा पेक हुन्थ्यो नि उहिले त होइन यो बाटो त। हो
यहाँ म त भाइ
भाइ होइन बहिनी हो? ए भाइ नै रहेछ।
भाइ हो सरी मलाई मोजा देऊ न, त्यो एङ्गल छ योभन्दा सानो अर्को छैन?
छान्न जुराको
अर्को हाफ हाफ अझै हो, सेतोमा छैन? हुन्छ यो होइन।
राम्रो छ जुराब हाफ होला। ए हो,
सेतो छैन है?
सेतो छ त।
ए हो यो सेतै ल यो ठिक। कति? 120 हो पो? 100 होइन? ल हजुर पर्दैन भाइ।
प्लास्टिक बाँच्यो, प्लास्टिक त्यति भए पनि बच्यो, भाइको खर्च गरिदिनु हुँदैन त्यति
हजुर 100 रुपियाँ किनिरहेछ अनि त्यो के भन्नु
होइन। यस्तो दोकानहरू पनि उता सरे।
ए पाइप किनिराखौँ न त यताबाट
ए जाउँ, यो त डाइरेक्ट ठाडै छ नि त हौ। हो यस्तो यो रेलिङ लगाएको चाहिँ ठिक छ, यो चाहिँ मजाको लागेको छ स्टिलको है।
बनाएको नि त। हजुर तर के गर्नु, एक दिन बसेर कुचाइदिएर दुनियाँ गर्छ मान्छेले।
हो मजाको गरेछ। पानी आएको त डेन्जर हुन्छ है, तर यो
पानी आएको कहाँ माथिसम्म आउँछ नि, डम्मै उतैसम्म आउँछ, भोलि डम्मै आउँछ नि।
हो डेन्जर हुन्छ हो, जान्छ नि गोलगाडी पानी आयो भने त।
पानी आएको बेला त नमस्कार,
बाटो त मजाले बनायो
खोला त नाला जस्तो भयो।
हो, मजाको बनाएको थियो है।
यति यति नै हो नि त खोला त।
हो पहिला हाम्रो सर यहाँ बस्नुहुन्थ्यो यार, प्रेम सर भन्ने, डिबोर्ड स्कुलमा भुइँ ठडा कान्ने सरको घर यहाँ कता हो कि, सर त बितेर गइसक्नु होला।
ए हो, ए है, झन् यहाँ त सानो सानो सानोहरू छ।
प्रेम सरको घर यता कता हो कि, ठडा कान्थ्यो मर्ने गरी हामीलाई।
ए हो,
माथि विष्णु पादुकाको हो क्या सर, पुरानो डिबोर्ड स्कुलको हो सर त, यतै कता घर हो।
ए आँगन त डह्रो भएछ यार यहाँ त।
अँ अलिक खोला सिपेपछि त आगो निस्क्यो नि त नि, डेन्जर खर्च गरेर बनाएछ है यहाँ। खर्के त डेन्जर हो नि। के हो?
भर्खर ढलाइबाट
ए अँ मार्छ है मार्छ, यहाँ टप भएर हिँड्दै गर्दाखेरि। ओ यहाँ रहेछ उयसको के के अरे यो पाङ भर्खर गरिरहेछ, त्यहाँ माथि टेकेर हिँड्दा त मार्छ नि फेरि।
हामी ठुल्ठुलो कुरा गर्छौँ होइन, हाम्रै जस्तो होला गर्नु।
हो यता होइन, अब कुखुराको होइन यो, कुखुराको
कुखुरालाई अस्ति उठाएर
नगरपालिकाले हो, जहाँ पायो त्यहाँ बेच्यो भनेर हो त्यो।
होइन, यहाँले कम्प्लेन गर्दै थियो, दुर्गन्ध भयो त्यो के भयो।
दुर्गन्ध त भइहाल्छ नि अब त्यस्तै हो। अलिकति सरसफाइमा कम उयो गरेर कम्प्रोमाइज गरेर होइन
हुन त अब गनाउँछ नै गनाउँदैन,
गनाइहाल्छ नि हौ कुखुराको।
त्यो अनुसारको यसो उयो गरेको।
राम्रो छ नि यहाँ। पहिला यो चाहिँ उहिले चाहिँ त्यो निकेतन स्कुलको लाइनमा थियो कि, त्यहाँ हो नि त चेपमा अलिकता चाहिँ निकेतन स्कुलको लाइनमा हो नि त उहिले त।
ए एकपल्ट कहाँ थियो भने म नेपाल गउँदाखेरि सिनेमा हल थियो, ए त्यो एथेरिका
निकेतन स्कुलको लाइनमा हो कि अलिकता चाहिँ।
निकै त्यसको लाइन होइन हो, त्यो क्याफे सुर्ती बेच्ने छेउमा थियो
ए सुर्ती बेच्ने कहाँ पो थियो त्यो देशी लाइन साइडमा?
तर अहिले अन्डार क्या त्यहाँ थियो।
ए हो
पहिला देख्दा त यता नालामा बेच्थ्यो त, यतापट्टि थियो बस स्ट्यान्डको नालामा बेच्थ्यो।
पऱ्यो ओ कुखुराहरू कराउँदैछ, कहाँ कहाँबाट आएको त्यसको व्यवस्था हुन्छ।
यतापट्टि
चाँचारा चुचु कराउँदैछ होइन।
नालामा थियो क्या त्यो, पहिला नालामा क्या थियो, जुन हामी अस्ति ओत बस्यौँ नि त्यसको छेउमा थियो त्यहाँ नालामा थियो।
हो हो
अनि पछिबाट चाहिँ उता उयो
यो पनि लाइट चाहिँ दामी है होइन।
क्यारम बोर्ड जस्तो छ त, क्यारम बोर्ड पनि बनाइसक्यो।
यो घर झन् ओभर दामी है
न्युजले गरेको ग्रिल उ त्यो पहिला ऊ त्यो उतै काम गरेको न्युज।
काम। ए मजा छ है यहीँ बजार लाइनको भएको यो हो उनीहरूको।
यहाँ न्युजको साथीहरू
ए यो ग्रिलको
न्युजले यहीँ गरेको।
मान्छे कहाँ पुगिसक्यो होइन। भानुचोकको एक चक्कर हान्नु।
त्यहाँ के उयो लिने होइन चाइनिज दोकानमा
चाइनिज सामान पाउनु खोज्नु भने चाहिँ यहाँ आउनुपर्छ। मैले यस्तो सामानहरू सबै लिएर आएको थिएँ होइन, यस्तोहरू पुरा प्याक गरेर माटोको त्यो खडीभन्दा माटोको के राम्रो राम्रो खालको डिजाइनको यहाँ पो पाउँदो रहेछ क्या। राम्रो लाग्यो है क्वालिटी, राम्रो राम्रो के डिजाइनहरू। त्यो मैले अर्को एउटा स्टिलकोहरू पनि हेरेको थिएँ, त्यो चाहिँ यिनीहरूले राखेन रहेछ यार। त्यो के के झुन्डाउनेहरू के गर्नेहरू स्टिलको क्या सानो सानो राख्थ्यो, कर्नरमा ट्रायङ्गल राख्नेहरू। यस्तो चाइनिज दोकानमै हुन्छ नि त। सबै खोजेर कहाँ हुन्छ त होइन।
99को नाम पत्र नि 100 रुपियाँ भन्दा भयो त, 1 रुपियाँ दिने भयो।
चाइनिज स्टाइल हो नि त्यो, चाइनिजको क्या यस्तै हुन्छ।
हो।
एउटा कपडा हुन्छ होइन, 499, 500 भन्यो भने मान्छेलाई किन थाहा छ, लोभ हुन्छ नि त। तर 499 भन्ने बित्तिकै मान्छेलाई 1 रुपियाँको पनि ऊ हुन्छ क्या। अब त्यो त 500 भएन नि त। यो चाइनिज
त्यहाँ चाहिँ दिन्छ होला नि त, 1 रुपिस दिन्छ होला नि त, 1 रुपियाँ।
दिन्छ रिटर्न, अहिले दिएन नि होइन।
अनि यहाँ त कहाँ दिन्छ, कहाँ भए पो दिन्छ त बिचराले के।